ओडिशाको मालकानगिरी जिल्लामा कोया नाउँको एउटा सानो गाउँ थियो। त्यो गाउँ घना जंगलले घेरिएको थियो र त्यहाँ बाँसका झाडीहरू प्रशस्त मात्रामा पाइन्थे। यस गाउँमा एउटा साधारण दम्पती बस्थे, एक मेहनती किसान र उनकी मेहनती श्रीमती। उनीहरू गरिब थिए तर खुसी थिए र एक अर्काको धेरै माया गर्थे। एक दिन बिहान सबेरे श्रीमती आफ्नो दैनिक कामहरूमा व्यस्त थिइन्। उनले सोचिन्, आज म मेरो श्रीमानलाई केही खास बनाउनुपर्छ। उहाँ खेतमा कति मेहनत गर्नुहुन्छ, तर म उहाँलाई खासै राम्रो खाना बनाउन सक्दिनँ। उनको मनमा एउटा विचार आयो। गाउँको नजिकैको खोलामा माछाहरू पाइन्थे। यदि उनले माछा समातेर स्वादिष्ट माछाको तरकारी बनाउन सकिन् भने उनको श्रीमान कति खुसी हुनेछन्। केही घण्टाको मेहनतपछि उनले दुईवटा ताजा माछा समातिन्। घर फर्केर उनले धेरै माया र हेरचाहका साथ माछाको तरकारी पकाइन्। उनले राम्रोसँग मसाला मिसाइन्, प्याज र तेल राखिन् र माछालाई बिस्तारै पकाइन् जबसम्म त्यो एकदमै नरम भएन। तातो भात र माछाको तरकारी राखेर उनी आफ्नो श्रीमानलाई खाना दिन खेततिर लागिन्। बाटोमा हिँड्दै जाँदा उनले सोचिरहेकी थिइन् कि उनको श्रीमानको अनुहारमा कस्तो खुसीको मुस्कान आउनेछ। तर प्रकृतिको आफ्नै योजना थियो। अचानक आकाश कालो बादलले भरियो। केही मिनेटमा नै भारी वर्षा सुरु भयो। पानी यति धेरै परिरहेको थियो कि केही मिनेटमै अगाडि देख्न पनि सकिँदैन थियो। हावा चलिरहेको थियो र चट्याङ गर्जिरहेको थियो। श्रीमती डरलाग्दो अवस्थामा परिन्। उनी एक्लै बाटोको बीचमा थिइन् र उनीसँग भात र माछाको तरकारी पनि थियो। उनले चारैतिर हेरिन् र आश्रयको लागि ठाउँ खोजिन्। केही टाढा उनले बाँसको एउटा घना झाडी देखिन्। त्यहाँ जाउँ, उनले सोचिन्। त्यो झाडीले मलाई यो भारी वर्षाबाट बचाउनेछ। उनी दौडेर बाँसको झाडी मुनि पुगिन्। बाँसका घना पातहरू र हाँगाहरूले केही हदसम्म पानीबाट बचाइरहेका थिए, तर पूर्णतया होइन। पानीका थोपाहरू अझै पनि झर्दै थिए। श्रीमती बाँसको मुनि उभिरहँदा खाना राखेको भाँडालाई सावधानीपूर्वक आफ्नो छातीमा समातिरहेकी थिइन्। तर बाँसको झाडीमा मालाङ लता भनिने एउटा विशेष किसिमको बोट बढिरहेको थियो। यो बोट औषधीय गुण भएको थियो, तर त्यस समयमा कसैलाई यो कुरा थाहा थिएन। वर्षा र हावाको कारणले मालाङ लताको केही पातहरू र टुक्राहरू झरे। दुर्भाग्यवश ती टुक्राहरू सिधै माछाको तरकारीमा खसे। श्रीमतीले यो देखिनन्, किनभने अन्धकार थियो र पानी धेरै परि। लगभग आधा घण्टापछि वर्षा रोकियो। सूर्य फेरि चम्कन थाल्यो र चराहरूले गाउन सुरु गरे। श्रीमती राहतको सास फेर्दै बाहिर निस्किन् र फेरि खेततिर लागिन्। जब उनी खेतमा पुगिन्, उनको श्रीमान एउटा रुखको छायामुनि आराम गरिरहेका थिए। उनलाई देखेर उनी खुसी साथ उभिए। तिमी आयो? यो वर्षामा तिमीलाई कति गाह्रो भएको होला, उनले चिन्तित स्वरमा भने। केही छैन, श्रीमतीले मुस्कुराउँदै भनिन्, म तपाईँको लागि माछाको तरकारी बनाएर ल्याएको छु। तातै छ, खानुहोस्। उनले खानाको झोला खोलिन् र दुवै एकैचोटि छक्क परे। माछाको तरकारी त्यहाँ थियो, तर केही असाधारण भएको थियो। माछाहरू जुन पहिले पूर्णतः पकाइएका थिए, अहिले जीवित जस्तै देखिन्थे। तिनीहरू चलिरहेका थिए, जस्तो कि तिनीहरू कहिले पकाइएका नै थिएनन्।
यो कसरी सम्भव छ? श्रीमानले अचम्मित हुँदै सोधे। तिमीले त खाना पकाएको थियो भनेका थियौ, तर यी माछाहरू त जीवितै छन्। श्रीमती पनि छक्कै परिन्। मैले बुझिनँ। मैले त सावधानीपूर्वक पकाएकी थिएँ। तिनीहरू पूर्णतः पाकेका थिए जब म घरबाट निस्केकी थिएँ। दुवैले केही बेर सोचे अनि श्रीमतीलाई सम्झना आयो। पर्खनुहोस्, उनले भनिन्। बाटोमा भारी वर्षा आयो। म बाँसको झाडीमुनि उभिएँ। त्यहाँ केही पातहरू वा चिजहरू तरकारीमा खसेको हुनुपर्छ। के खसेको थियो? श्रीमानले सोधे। मलाई ठ्याक्कै त थाहा छैन, तर त्यो मालाङ लताको बोट थियो जुन बाँसमा बढिरहेको थियो। दुवै तुरन्तै त्यहाँ बाँसको झाडीतिर फर्किए। उनीहरूले सावधानीपूर्वक बोटलाई हेरे र केही पातहरू र टुक्राहरू सङ्कलन गरे। घर फर्किए। उनीहरूले प्रयोग गर्न थाले। उनीहरूले पानीमा मालाङ लता उमालेर विभिन्न चिजहरूमा प्रयोग गरे।
केही दिनपछि उनीहरूले एउटा अचम्मको कुरा पत्ता लगाए। जब कसैको हड्डी भाँचियो, यो मालाङ लताको पेस्ट वा रस लगाउँदा हड्डी छिटो निको हुन्थ्यो। यो एउटा चमत्कारी औषधि थियो जुन प्रकृतिले
गाउँमा एक दिन एउटा केटाको खुट्टा भाँचियो। उनको आमाबाबा धेरै चिन्तित थिए। श्रीमती उनी कहाँ गइन् र भनिन्, "चिन्ता नगर्नुहोस्, म तपाईँको छोरालाई मद्दत गर्न सक्छु।" उनले मालाङ लताको पेस्ट बनाइन् र केटाको भाँचिएको हड्डीमा लगाइदिइन्। केही हप्तामा केटाको हड्डी पूर्णतया निको भयो। सबै छक्क परे। यो समाचार सबै गाउँमा फैलियो। अन्य गाउँहरूबाट पनि मानिसहरू आउन थाले। श्रीमती र उनका श्रीमानले सबैलाई मालाङ लताको बारेमा र यसलाई कसरी प्रयोग गर्ने भनेर सिकाउन थाले। वर्षहरू बित्दै गए र यो ज्ञान पुस्तादेखि पुस्तासम्म हस्तान्तरण भयो। मालकानगिरी र वरपरका क्षेत्रहरूमा मानिसहरूले मालाङ लताको औषधीय गुणहरूको बारेमा सिके। परम्परागत चिकित्सकहरूले यसलाई भाँचिएको हड्डी र अन्य चोटपटकहरूको लागि प्रयोग गर्न थाले। आज पनि ओडिसाका धेरै भागहरूमा मानिसहरूले मालाङ लताको प्रयोग गर्छन्। आधुनिक चिकित्सकहरूले पनि यसको गुणहरूको अध्ययन गरिरहेका छन्।